हेलो साथी, तपाई हेर्दै हुनुहुन्छ थर्ड ट्युटोरियल के को नेटवर्क एनालाइसिसको, कुन सब्जेक्ट सिपिएम कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टको। त आज म तपाईहरूलाई सिकाउने छु कि कसरी न्युमेरिकल सोल्भ गर्ने, जुन तपाईको इक्जाममा सोधिरहेको हुन्छ। 10 मार्क या 12 मार्क, म्याक्सिमम तपाईको 12 मार्कदेखि 16 मार्कको सोधिरहेको हुन्छ। 10 मार्क त कहिलेकाहीँ सोध्छ, तर प्राय 12 या 16 मार्कै सोधिरहेको हुन्छ। सो आज स्टार्ट गरौँ विदाउट डिले गरे। सो यहाँ हेर्न सक्नुहुन्छ के निकाल्नको लागि भनेको छ फर्स्टमा क्रिटिकल पाथ। त एउटा क्रिटिकल पाथ छोडेर अरू सब कुरा तपाईहरूलाई सिकाउने छु, कसरी कसरी फर्मुला गर्ने, के के गर्ने भनेर। सुरुमै तपाईलाई फर्मुला पनि सिकाउन लागे, अनि त्यसपछि क्रिटिकल पाथ पनि कसरी बनाउने भनेर सिकाउन लागे भने तपाईलाई अलि डिफिकल्ट हुन्छ र तपाईलाई पनि बुझ्न गाह्रो हुन्छ भने। त नेक्स्ट ट्युटोरियलमा तपाईलाई सिकाउने छु कि क्रिटिकल पाथ कसरी गर्ने भनेर र अरू चिज जुन जुन छ त्यो सब कुरा कसरी निकाल्ने भनेर सिकाउने छु यही भिडियोमा। जस्तैमा हेर्न सक्नुहुन्छ प्रोजेक्ट ड्युरेसन, प्रोजेक्टको ड्युरेसन कति छ, त्यसपछि तपाईको के गर्नु छ EST, EFT, LST, LFT, TF अर्थात् total float, free float, IF र INF, यो सब तपाईले कसरी निकाल्नुहुन्छ र कसरी निकाल्ने भनेर तपाईलाई बुझाउने छु। सो भिडियो विदाउट स्किप गरी लास्टसम्म हेर्नुहोला। सो यसरी एउटा नेटवर्क डायग्राम सपोज that दिएको छ। यो त मैले अलरेडी बनाएर राखेको छु। यो तपाईले नेटवर्क डायग्राम कसरी बनाउने भने नेक्स्ट ट्युटोरियलमा डिटेलमै बनाउने छु, बताउने छु, तपाईलाई सिकाउने छु। सो अहिले सपोज that यस्तो छ नेटवर्क डायग्राम। त यसमा तपाईले यो कसरी निकाल्ने भनेर यसको यहाँ के भर्ने तपाईले सिकाएकै थियो पहिला ट्युटोरियलमा, थाहा होला। यहाँ EOT लेख्नुपर्छ, यहाँ के लेख्ने LOT। त तपाईले एउटा कुरा बुझिराख्नु पर्ने हुन्छ के कुन ठाउँमा के लेख्ने भनेर, त्यो बुझिराख्नु होला। यहाँ नोटमा पनि यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। फर्स्टमा के लेख्ने EOT अर्थात् अर्लेस्ट अकोरेन्स टाइम, र सेकेन्डमा के लेख्ने लेटेस्ट अकोरेन्स टाइम। त यसको निकालिदिउँ। यहाँ हेरौँ, सपोज that यहाँ हेरौँ ए यो के भयो 1 1, हेर्नुहोस् त 1 इभेन्ट भयो, 2 इभेन्ट, यो के भयो 3 इभेन्ट। तर ए भनेको के हो तपाईको एक्टिभिटिज हो, र 2 भनेको कति हो ए काम सम्पन्न गर्नलाई कति टाइम लाग्छ, त्यो भनेको 2 दिन हो। अर्थात् डी काम सम्पन्न गर्नलाई कति टाइम लाग्छ 2 दिन, ई को लागि 2 दिन, एफ काम छ त्यसको फिनिस गर्नलाई कति टाइम लाग्छ 5 दिन। अब यस्तो तपाईले यतिसम्म ड्र गरिसक्नु भएको छ र तपाईलाई EOT और LOT तपाईले सब इभेन्टको निकाल्नु पर्नेछ। त कसरी निकाल्ने सो त्यसको लागि ध्यान दिएर सुन्नुहोला। त ध्यान दिनुपर्ने कुरा के छ, तपाईलाई सबभन्दा पहिला के निकाल्नु होला तपाईले EOT निकाल्नु होला। त्यसपछि के निकाल्न सक्नुहुन्छ तपाईले LOT निकाल्नु होला। त पहिला के निकाल्नु होला EOT, त्यसपछि LOT निकाल्नु होला, जसले गर्दा तपाईलाई इजी हुन्छ सोल्भ गर्नलाई। र यस्तै सोल्भ गर्न जानुभयो भने तपाईलाई बुझ्न पनि सजिलो हुन्छ र न्युमेरिकल पनि मिस्टेक हुँदैन। त EOT भनेको अर्लेस्ट अकोरेन्स टाइम, त यहाँ भर्नुपर्नेछ। त ए काम भयो, त ए एक्टिभिटिज जो भयो, ए एक्टिभिटिज भन्दा कुनै पहिला अगाडि काम छ, छँदै छैन, त के हुन्छ यहाँ 0। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ के छ यो 2 अर्थात् 2 मा इभेन्टमा हेर्नुहोस् त यो EOT अर्थात् यसको EOT के हुन्छ अर्लेस्ट अकोरेन्स टाइम, अर्थात् छिटोमा कहिले स्टार्ट गर्न सकिन्छ। त के हुन्छ 0 प्लस 2 अर्थात् 2 दिन लाग्छ, के हुन्छ 2 दिन। त्यसपछि यसको पनि निकाल्नुहोस्, यसको कति हुन्छ छिटोमा कहिले स्टार्ट गर्न सकिन्छ अर्लेस्ट अकोरेन्स टाइम EOT यसको निकाल्दाखेरि के हुन्छ यो 2 प्लस यो 2 के हुन्छ भन्नुहोस् त 4, 4 हुन्छ कि हुँदैन, हुन्छ। त्यसपछि हेर्नुहोस् यहाँ 3 छ, त 3 एक्टिभिटिजमा तपाईले कति लेख्नुहुन्छ भन्नु त 0 प्लस 3 यहाँ के हुन्छ 3, 3 लेखिहाल्नु भयो के हुन्छ मिस्टेक भइहाल्छ। त EOT निकाल्दाखेरि तपाईलाई मैले फर्स्ट ट्युटोरियलमै भनेको थिएँ, के भनेको थियो forward pass method, forward pass method follow गर्नलाई। फरवर्ड पास मेथडमा के हुन्छ यताबाट लेफ्टबाट राइट जाने हो, अर्थात् ठुलो ठुलो भ्यालु लिँदै जाने हो। सपोज that यहाँ 3 छ, 3 निर पुग्दाखेरि 0 प्लस 3 गर्दाखेरि 3 आयो, यो पाथबाट आउँदाखेरि 3 दिन लाग्यो। तर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एरो भनेको कताबाट काम जाँदैछ भन्ने नोटेसन गर्नु हो। सपोज देख्नु, यहाँबाट यहाँ आए, त्यसपछि यहाँबाट एरो यसरी तल छ, त यहाँबाट यसरी आए, त यहाँ आउँदासम्म त दुई दिन भइसकेको छ काम। त्यसपछि 2 प्लस 7 गर्नुभयो भने योबाट यसरी बाटोबाट भएर यसरी आउँदाखेरि 3सम्म कति लाग्यो? 9 दिन लाग्यो। र यसरी डाइरेक्ट आउँदाखेरि कति लाग्यो? 3 दिन। त 7 दिन र 9 दिन कुन ठुलो भयो? त 9 डेज। त यसैले यहाँ तपाईँले के लेख्नुपर्ने हुन्छ? 9 यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आउनुहोस्, यहाँ पनि इओटी निकाल्नुहोस्। त यसको इओटी निकाल्नको लागि के हुन्छ? 9 प्लस 3, 9 प्लस 3 के हुन्छ भन्नुहोस्? 12। त्यसपछि यसको अब निकाल्नुहोस्, यसको त निकाल्न सकिँदैन, पहिला यताबाट जाँदै गरौँ सिरियली। त्यसपछि यसको इओटी यहाँ 6को इओटी निकालौँ त 4 प्लस 2 कति हुन्छ भन्नु त? 6। त्यसपछि यहाँ अझ निकालौँ, अगाडि जाउँ। त यहाँ हेर्न सक्नुहुन्छ 6 लेख्दा पनि भयो, यहाँ मिस्टेक पनि हुनसक्छ, किनभने कि यहाँबाट पनि गएको छ नि त, कुन ठुलो भयो त्यो लिनुपर्ने हो। त यहाँ हेर्नुहोस् त 9 भएको छ, 9 प्लस 5 कति भयो? 14। तर यहाँबाट जाँदाखेरि कति? 6। त 14 र 6मा कुन ठुलो भयो भन्नुहोस्? जुन ठुलो भयो त्यही लिने हो हामी। त्यसैले हामीले के गर्ने? ठुलो वाला भ्यालु लिने, त्यो भनेको के भयो? 14। यहाँ के लिने? 14, 14 लिनुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् 14 प्लस 6, 14 प्लस 6 यो 6 डेज हो, त कति भयो? 20। यो भयो तपाईँको 20। त्यसपछि यहाँबाट जाँदाखेरि हेर्नुहोस्, यहाँबाट पनि त 20 भन्दा ठुलो भयो भने त 20 यो लिनुपर्छ ठुलो। त यो लेख्नुभन्दा पहिला यहाँबाट पनि हेर्नुहोस् 7 12 प्लस 4 कति भयो? 16। 12 प्लस 4 कति भयो? 16 मात्र भयो। यताबाट जाँदाखेरि 20 भयो। त कुन लिने? फरवर्ड पास मेथडमा मैले भनेको थिएँ तपाईँलाई ठुलो लिने भ्यालु, त्यसैले यहाँ 20 लेखेँ। त्यसपछि एउटा कुरा बुझ्नुपर्ने के हो, तपाईँले यदि लास्टमा निकाल्नुहुन्छ भने इओटी और एलओटी भनेको सेमै हुन्छ। सपोज that इओटी 20 आयो भने यहाँ एलओटी पनि के हुन्छ? 20 हुन्छ। त लास्टमा जहिले पनि सेम हुन्छ इओटी र एलओटी, यहाँ 20 20 नै दुवै भयो। यो कुरा ध्यानमा राख्नु होला। अब के गर्ने हामी? अब पछाडिबाट हामी अर्थात् के गर्ने? ब्याकवार्ड मेथड युज गर्ने। त्यो ब्याकवार्ड गर्दाखेरि के गर्ने? हामीले स्मलर लोवर लोवर भ्यालु लिँदै जाने, जुन पाथबाट जाँदाखेरि कम डे लाग्छ त्यही पाथ लिने हो। र एलओटी, यहाँ एलओटी के भयो भन्नुहोस्? एलओटी के भयो? स्मलरवाला भयो। यस्तै गर्दै जानुपर्ने हुन्छ। त यहाँ हेर्नुहोस् 20 दिन आयो। अब 20बाट 6 दिन, 6 दिन घटायो भने यहाँ कति आउँछ भन्नु त? 14। कति भयो? 14। अब यहाँ 20बाट फेरि 4 घटायो भने यहाँ के आउँछ? 16। त्यसपछि यहाँबाट हेर्नुहोस्, यहाँबाट पनि त घटाएर हेर्न सकिन्छ, कुन स्मलर भ्यालु आइरहेको छ त्यो लिनुपर्छ। त 14 माइनस 1, त 14 माइनस 1 गर्नुभयो भने यहाँ के आयो? तपाईँको 13 आउँछ। तर यहाँबाट जाँदाखेरि 16 आइरहेछ। यो बाटोबाट हेर्नुहोस्, यो बाटोबाट आउँदाखेरि 16 आयो, तर यो बाटोबाट हामी आउँदाखेरि कति आयो हेर्नुहोस्? 13। त्यसैले यहाँ हामीले 16 लेख्न मिल्दैन, कति लेख्ने? 13। त्यसपछि यहाँ पनि हेर्नुहोस्, घटाएर यहाँबाट यहाँ घटाएर लेख्ने त कति हुन्छ? 14, 14 माइनस 2, 14 माइनस यो 2 घटाउनु भयो भने कति आउँछ? 12, 12 लेख्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ कति आयो? 14। यो हो एलओटी। त एलओटीबाट यो घटाएर लेख्दाखेरि हेर्न सक्नुहुन्छ यो 14 हो, 14बाट 5 घटायो भने कति आउँछ भन्नुहोस्? 14बाट 5 घटायो भने 9। त यहाँ तपाईँले 9 लेख्नुपर्ने हुन्छ। यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यहाँ 13 हो, 13बाट 3 घटायो भने 10 आउँछ। यहाँ यताबाट गयो भने हामीले 10 आउँछ, तर यताबाट गयो भने हामीले के आउँछ? 9। त स्मलर भ्यालु लिने हो, त्यसैले यहाँ 9 मैले लिएँ। तपाईँले बुझ्नुभएको होला अवश्य। त्यसपछि यहाँ 14 आयो, त 12 आयो, 12बाट हामीले 2 घटायो भने यहाँ कति आउँछ भन्नुहोस्? 12बाट 2 घटायो भने यहाँ कति आउँछ? 10 आउँछ। तर लोवर भ्यालु लिने भन्ने तपाईँलाई भनेको छु म, त्यसैले यहाँ लोवर भ्यालु लिनको लागि के गर्ने भने यहाँ हेर्न सक्नुहुन्छ यो के के छ 9, 9बाट 7, 9बाट 7 घटायो भने यहाँ कति आउँछ 2। यताबाट घटायो भने 2 10 आइरहेको थियो, तर यताबाट घटाएर गयो भने 2 आइरहेछ। त लोवर भ्यालु जहिले पनि लिने केमा एलओटी अर्थात् ब्याकवर्ड मेथडमा। यहाँ पनि 2 छ त 2बाट 2 घटायो भने यहाँ 0। तर यहाँबाट हेर्नुहोस् त कति भयो 9 माइनस 3 गर्नुभयो भने त 6 आउँछ, तर यहाँबाट गयो भने 0, त लोवर लिने हो, त्यसैले मैले 0 लिएँ। त यतिसम्म त अवश्य बुझ्नुभएको होला, नबुझ्नुभएको होला भने फेरिदेखि भिडियो ब्याक गरेर हेर्नुहोला। त्यसपछि अब अगाडि हामी जाँदैछौँ। अगाडि अब टेबलमा कल्कुलेट गर्न कसरी अब हामीले एलओटी, इएफटी, एलएफटी, टिएफटी कसरी निकाल्ने भनेर त्यसको लागि हामीले टेबलमा जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ टेबल छ, यस टेबलमा सोल्भ गर्नुपर्ने हुन्छ। त हेर्न सक्नुहुन्छ एक्टिभिटिज, यसरी एक्टिभिटिज लेखिदिनु होला सबै। त्यसपछि I node र जे नोड, I node र जे नोड भनेको के हो तपाईले ए हेर्न सक्नुहुन्छ। ए जुन एक्टिभिटिज भयो नि, ए एक्टिभिटिजको तपाईको यो एक ए एक्टिभिटिज भयो, यसको I node के भयो 1 भयो र यो 2 भयो जे एक्टिभिटिज। यस्तै जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ बी को I node के भयो 1 भयो, अगाडिको आई भयो र त्यसपछि यो पछाडिको के भयो आई भयो र यो भयो जे। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डी को I node के भयो 2 र जे नोड भयो 4। यस्तै तपाईले लेख्नुहोला। त म सरसरी लेखिदिइरहेको छु, लेखिदिएपछि तपाईलाई हेराउँछु। त हेर्न सक्नुहुन्छ हामीले I node र जे नोड निकालिसके। त्यसपछि के भन्दैछ ड्युरेसन। त ए एक्टिभिटिज काम गर्नलाई कति दिन लाग्छ त्यो भनेको ड्युरेसन हो। त ड्युरेसनको लागि यहाँ हेर्न सक्नुहुन्छ ए एक्टिभिटीमा जाऊँ हामी। त ए एक्टिभिटिजमा जानुभयो भने यहाँ 2 लेखेको छ र बी एक्टिभिटिजको लागि तल यहाँ के लेखेको छ 3 दिन लाग्छ। त्यसपछि डी काम गर्नको लागि 2 दिन लाग्छ, जी को लागि 3 दिन लाग्छ, त्यसपछि एफ काम गर्नको लागि 5 दिन लाग्छ। यस्तै हामी लेख्दै जाने, यस्तै लेख्दै जाऊँ त प्र्याक्टिस गरौँ। त यस्तै लेख्दै जाने हो। त हेर्नुहोस् डी को लागि कति लाग्दछ 2, त्यसपछि यहाँ पनि 2, त्यसपछि 5, त्यसपछि 3, त्यसपछि कति 1 एच काम गर्नलाई, त्यसपछि 4, त्यसपछि जे काम गर्नलाई कति लाग्छ 6 डेज। त्यसपछि हामीलाई के भन्दैछ भने इएसटी अर्थात् इएसटी निकाल्नु छ। एक्टिभिटिज टाइम लेख्नु होला, त्यसमा एक्टिभिटिजमा 4 किसिमको हुन्छ। के हुन्छ इएसटी अर्थात् अर्लिएस्ट स्टार्ट टाइम, त्यसपछि अर्लिएस्ट फिनिस टाइम, त्यसपछि तपाईँको लेटेस्ट स्टार्ट टाइम, त्यसपछि लेटेस्ट फिनिस टाइम। त्यस अर्लिएस्ट स्टार्ट टाइम भनेको छिटोमा कहिले स्टार्ट गर्न सकिन्छ त्यो भनेको इएसटी हो। त इएसटी निकाल्नु पर्ने हुन्छ सबै कामको इएसटी। त इएसटी हामी पहिला निकालिहालौँ सबको। त ए एक्टिभिटिजको इएसटी के हुन्छ हेर्नुहोस् त। ए एक्टिभिटिज यहाँ छ। ए एक्टिभिटिजको छिटोमा कहिले काम सम्पन्न गर्न सकिन्छ 0 दिन, त्यहाँ कुनै कामै छैन। त के लेख्ने हामी यहाँ के लेख्ने हेर्नुहोस् यहाँ 0। त्यसपछि बी एक्टिभिटिजमा हेर्नुहोस् त, बी एक्टिभिटिजमा छिटोमा कहिले काम सम्पन्न गर्न सकिन्छ। बी एक्टिभिटिजको यहाँ हेर्नुहोस् त, बी एक्टिभिटिज भन्दा त केही अगाडि काम छैन, छिटोमा कहिले काम सम्पन्न गर्न सकिन्छ 0। त त्यसैले हामीले यहाँ के लेख्ने 0 लेख्ने, यहाँ हेर्नुहोस् 0। त्यसपछि यहाँ सी एक्टिभिटिज हेर्नु, सी एक्टिभिटिजलाई छिटोमा कहिले काम सम्पन्न गर्न सकिन्छ त्यो हेर्नुहोस् त। यहाँ सी एक्टिभिटिज कहाँ छ यहाँ छ, यो सी एक्टिभिटिज हो, यो भनेको सी। त सी एक्टिभिटिजलाई छिटोमा कहिले काम सम्पन्न गर्न स्टार्ट गर्न सकिन्छ भनेको इएसटी, यो भनेको 2। हेर्नुहोस् त, त्यसैले यहाँ के लेख्ने 2 लेख्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डी को लागि म भन्न चाहे तपाईँले डी को लागि हेर्न सक्नुहुन्छ यो डी एक्टिभिटिज हो। त डी एक्टिभिटिजमा तपाईँले छिटोमा कहिले काम हेर्न सक्नुहुन्छ डी यो यहाँ भयो डी एक्टिभिटिज। त डी एक्टिभिटिज अर्थात् यसको इनिसियल पोइन्ट के भयो यो नै भयो, यो नोड त अर्थात् यो इभेन्ट। त यहाँबाट हामीले थाहा पाउँछौँ कि इएसटी कहाँ कति हुने हो। सी को पनि यही भयो र डी को पनि यही भयो, यसमा कन्फ्युजन नहुनु होला। किनभने सी एक्टिभिटिजको स्टार्टिङ पोइन्ट कहाँ हो दुईदेखि 3तिर गइरहेको छ। त्यसपछि डी एक्टिभिटिज पनि कतातिर गइरहेको छ, यहाँ दुई इभेन्टबाट नै 4तिर गइरहेको छ। त यसको पनि त इएसटी 2 नै भयो, त सी को पनि 2 भयो र डी को पनि 2 भयो। त्यस्तै तपाईँले ई को निकाल्नुभयो भने यहाँ हेर्नुहोस् ई छ यहाँ, त ई को के हुन्छ यहाँ 4 हुन्छ। त्यसपछि यहाँ के छ हेर्नुहोस्, यसको जे को निकाल्नुभयो भने कति हुन्छ 14। यस्तै तपाईँले लेख्दै जानुहोला। त म पुरै लेखिदिइरहेको छु, त्यसपछि तपाईँलाई हेराउँछु। हेर्न सक्नुहुन्छ EST तपाईँले निकालिसक्नुभयो। त्यसपछि के भन्दैछ EFT। EST भनेको छिटोमा कहिले स्टार्ट गर्न सकिन्छ, EFT भनेको तपाईँलाई छिटोमा कहिले सम्पन्न गर्न सकिन्छ। त के ए एक्टिभिटिज, ए एक्टिभिटिज छिटोमा कहिले सम्पन्न गर्न सकिन्छ। त हेर्नुहोस् ए एक्टिभिटिजको बारेमा म बताउँदैछु तपाईँलाई। त ए एक्टिभिटिज हेर्नुहोस् त, ए एक्टिभिटिज यहाँ छ, त यसलाई छिटोमा कहिले सम्पन्न गर्ने छ। त सुरुमा के भयो 0 दिन काम लागिरहेछ, त 0 प्लस टाइम अर्थात् 0 प्लस 2 त के गर्नुभयो कति लाग्छ त 2 दिन भइहाल्छ। त्यसपछि बी एक्टिभिटिजको हेर्नुहोस्, छिटोमा कहिले काम सम्पन्न गर्न सकिन्छ अर्थात् EFT के हुन्छ बी एक्टिभिटिजको त 0 प्लस 3 अर्थात् के हुन्छ 3 आउँछ, 0 प्लस टाइम जोड्ने हो। त्यसपछि त्यस्तै तपाईँले यहाँ पहिला लेखिदिउँ, नत्र कन्फ्युजन हुनसक्छ तपाईँलाई, त्यसैले निकाल्दै जाउँ त गर्दै जाउँ, प्र्याक्टिस गरौँ। 2 भयो, त्यसपछि यहाँ 3 भयो, अब यहाँ के हुन्छ 9 आउँछ। त यो 9 कसरी आयो तपाईँलाई म भन्न चाहेँ, हेर्न सक्नुहुन्छ के को सी एक्टिभिटिजको। त सी एक्टिभिटिजको तपाईँको 9 कसरी भयो ए त यहाँ हेर्न सक्नुहुन्छ सी एक्टिभिटिजको 9 कसरी भयो। त यहाँ हेर्न सक्नुहुन्छ यसको पाथ के छ, यहाँ 2बाट भएर यतातिर गइरहेको छ। त यहाँको स्टार्टिङ टाइम के छ 2, 2 प्लस 7 कति आयो 9। हेर्नुहोस् त 9 आइसक्यो। त्यसपछि त्यस्तै डी एक्टिभिटिजको निकाल्नुहोस्, डी एक्टिभिटिजको कति आउँछ त डी एक्टिभिटिजको यहाँ हेर्न सक्नुहुन्छ यो डी एक्टिभिटिज छ, त डी एक्टिभिटिजको यहाँ के छ 2 छ, 2 प्लस 2 त के आउँछ तपाईँको छिटोमा काम कहिले सम्पन्न गर्ने सकिन्छ। त यसको स्टार्टिङ टाइम प्लस 2 दिन यो काम गर्न टाइम लाग्छ, त 2 प्लस 2 4। त त्यस्तै तपाईँले सबै यहाँ एउटा जेको हेर्नुहोस्, जेको निकाल्नु पर्यो भने तपाईँको कसरी निकाल्नुहुन्छ त जेको लागि EF निकाल्नु पर्यो भने यसको स्टार्टिङ कति हो 14, त 14 प्लस 6 त कति आयो 20। तर आईको कति आउँछ हेर्नुहोस् त, आईको स्टार्टिङ कति हो 12, 12 प्लस 4 16। त आईको यो तल के हो आई, त आईको कति आउँछ 16 डेज, तपाईँको कति आउँछ EFT। त यसरी नै निकाल्दै जानुहोला। र मैले तपाईँलाई क्यालकुलेट गरेर सब लेखिदिइरहेको छु, किनभने टाइम अलि धेरै लाग्छ, त्यसैले अलि फास्ट गर्न खोजेँ। अब के निकाल्ने LST अर्थात् अलि ढिलो, अलि ढिलोमा कहिले काम स्टार्ट गर्न सकिन्छ LST। त्यसपछि अलि ढिलोमा कहिले काम फिनिस गर्न सकिन्छ अर्थात् LFT। अर्थात् यसको फुल फर्म के हो LST को लेटेस्ट स्टार्ट टाइम, यो लेटेस्ट फिनिस टाइम। त तपाईँले नेपालीमा अलिकति भनिदिइरहेको छु जस्ट बुझ्नको लागि। LST अर्थात् अलिकति ढिलोमा कहिले स्टार्ट गर्न सकिन्छ, त्यसपछि ढिलोमा कहिले सम्पन्न गर्न सकिन्छ LFT। अर्थात् LST हामीलाई निकाल्नु पर्नेछ। त पहिला हामी LFT निकालिहालौँ, त्यसपछि LST निकाल्ने। त LFT निकाल्नको लागि ए एक्टिभिटिजको LFT अर्थात् ढिलोमा कहिले काम फिनिस गर्न सकिन्छ अर्थात् ए एक्टिभिटिजको हामीलाई निकाल्नु पर्नेछ। त कसरी निकाल्ने भनेर तपाईँलाई देखाउन चाहे। त्यसो हेर्न सक्नुहुन्छ ए एक्टिभिटिज छ, त ए एक्टिभिटिजको LFT कति हुन्छ 2 हुन्छ। ए बी एक्टिभिटिजको तपाईँको LFT निकाल्नलाई भन्यो भने यो अर्थात् यहाँ यो 9 हुन्छ, लास्टवाला भ्यालु लेख्ने हो जहिले पनि। त्यसपछि डी एक्टिभिटिजको LFT निकाल्नलाई भन्यो भने यो 12 भइहाल्छ। त्यसपछि एच एक्टिभिटिजको तपाईँलाई LFT निकाल्नलाई भन्यो भने 14 भइहाल्छ। त्यसपछि जे एक्टिभिटिजको LFT निकाल्नलाई भन्यो भने 20 भइहाल्छ। यो जस्ट सिम्पल हो, लास्टवाला भ्यालु लेख्ने हो। अर्थात् कुन भ्यालु, अर्थात् यो भयो EOT, त यो भयो LOT, LOT वाला भ्यालु लास्टवाला लेख्ने हो। त्यसपछि आई एक्टिभिटिजको LFT निकाल्नलाई भन्यो भने त्यो पनि 20 भइहाल्छ। यसरी निकाल्नु होला। त्यसपछि तपाईँलाई पहिला यो गरिहालौँ, त्यसपछि तपाईँलाई अर्को सिकाउँदैछु। अब हेर्न सक्नुहुन्छ LFT तपाईँले निकालिसक्नुभयो। अब LFT निकालिसक्नुभयो भने LST निकाल्नु छ। त LST निकाल्नको लागि के गर्ने, यो LFT जुन आएको छ त LFT minus time गरिदिने। यसपछि LST निकाल्नको लागि तपाईँले यो LFT जुन 9 आएको छ, 9 माइनस बी एक्टिभिटिज अर्थात् बी एक्टिभिटिज गर्नलाई कति टाइम लाग्छ त बी एक्टिभिटिजको टाइम घटाइदिनु भयो भने LST आइहाल्छ।
सपोज that ए को हेरौँ, ए को पहिला गरौँ, कति के आउँदैछ तपाईँलाई पहिला हेराइदिउँ, भिजुअलाइज गराइदिउँ। त ए को एक्टिभिटिजको के छ यहाँ हेर्न सक्नुहुन्छ, 2 छ, 2 एलएफटी छ। त 2 माइनस 2 यो टाइम घटाउनु छ, त कति आउँछ भन्नुहोस् त? 0। कति आउँछ? 0। यहाँ के गरौँ? 0 लेखौँ। त्यसपछि हामीले के गरौँ, जाऊँ अब बी एक्टिभिटिजमा। त बी एक्टिभिटिजको हेर्न सक्नुहुन्छ, बी एक्टिभिटिजको यहाँ एलएफटी कति छ? 9, 9 माइनस 3 यो गर्नुभयो भने कति आउँछ? 6। त यहाँ के गरौँ हामी 6 लेखौँ। त्यसपछि हामीले सी एक्टिभिटिजमा जाऊँ। सी एक्टिभिटिजको यहाँ हेर्न सक्नुहुन्छ, सी एक्टिभिटिजको पनि एलएफटी कति छ? 9, 9 माइनस 7, 9 माइनस 7 गर्यो भने कति आउँछ भन्नु त? 2। त हामीले यहाँ के लेख्ने हो? 2 लेख्ने हो। त यस्तै गर्दै जानु होला, तपाईँले धेरै समझदार हुनुहुन्छ, गरिसक्नुहुन्छ। जस्तैमा यहाँ 0 आयो, डी एक्टिभिटिजको 0 कसरी आयो त्यो पनि बुझाइदिइरहेको छु तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ यो डी एक्टिभिटिजको लास्ट अर्थात् डी एक्टिभिटिजको कति हो? एलएफटी तपाईँले हेर्न सक्नुहुन्छ, डी एक्टिभिटिजको एलएफटी कति हो? 12। त 12 माइनस हामी के गर्ने हो? टाइम गर्ने हो। त 12 माइनस टाइम गर्नु हो त कति आउँछ? 10 आउँछ। यहाँ 0 हुँदैन, तपाईँको 10 हुन्छ। त यहाँ के लेख्ने हामीले? 10 लेख्ने। यहाँ कति? 10। त्यस्तै हामीले अगाडि गर्दै जाउँ। त्यस्तै हामी अब डी एक्टिभिटिजमा जाउँ। डी एक्टिभिटिजसम्म त गरिसके, ई एक्टिभिटिज। त ई एक्टिभिटिजमा हेरौँ, एलएफटी कति हो? 14। यहाँ हेर्न सक्नुहुन्छ 14। त 14 माइनस यहाँ 2, 2 गर्नुभयो भने कति आउँछ? 12। यो डाइरेक्ट एन्सर यो 12 नलेख्नु होला, मिस्टेक हुनसक्छ। तपाईँले यो एलएफटी छ नि, यो एलएफटी, त एलएफटी माइनस यो टाइम गरेर निकाल्नु होला। डाइरेक्ट यो 12 लेखिदिनु भयो भने मिस्टेक हुनसक्छ, त्यस्तो नगर्नु होला। जस्तैमा यो एफ एक्टिभिटी छ, यसको निकाल्नु पर्यो भने यसको लागि के हुन्छ हेर्नुहोस् त, यसको 14 हो, 14 माइनस 5, 14 माइनस 5 गर्नुभयो भने कति आउँछ? 9। त 9 लेख्नु होला। यस्तै गरेर घटाएर राख्नु। सबै यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ कति जीको लागि के छ यहाँ 13, 13 माइनस 3, 13 माइनस 3 गर्नुभयो भने यहाँ त 10 आउँछ, तर यहाँ डाइरेक्ट 9 दिएको छ, यो मिस्टेक भइहाल्छ। तपाईँले के गर्नुहोला, एलएफटी जुन हामीले सिकाएको छ पहिला एलएफटी माइनस टाइम गर्नुहोला, त कति आउँछ? जेको लागि तपाईँको 10 आउँछ। यस्तै गर्दै जानुहोला, यस्तै गर्दै जाने हो भने तपाईँको सही भन्छ, जीको लागि 10 हो। त हामीले क्यालकुलेट गर्दै जाउँ, पहिला लेखिदिइरहेको छु भ्यालुहरू। अब गरिसके। अब त्यसपछि हामीले के जाने हो? फ्लोटमा कति हो? टिएफ भनेको टोटल फ्लोट। त टोटल फ्लोटको फर्मुला तपाईँलाई के भनेको थिएँ म, तपाईँहरूलाई ध्यान नै होला नहोला भने तपाईँले लेख्न सक्नुहुन्छ। टिएफ बराबर के भनेको थियो भने LST minus EST or LFT minus EFT, यो दुवै गर्न सक्नुहुन्छ, दुवैबाट कुनै पनि गर्दा हुन्छ। सपोज that TF, ए एक्टिभिटिजको टिएफ निकाल्नु छ। टिएफको अर्थ के भयो? Total float. त इक्जाममा कहिलेकाहीँ टोटल फ्लोट लेखेको हुन्छ, कहिलेकाहीँ टिएफ सर्ट फर्म पनि लेखिदिएको हुन्छ, त्यो कुरा बुझिराख्नु पर्ने हुन्छ तपाईँले। टिएफ निकाल्नु छ त के भयो फर्मुला, मैले के भनेको थिएँ एलएसटी माइनस यसको इएसटी। त 0 हेर्न सक्नुहुन्छ, 0 कलर मैले चेन्ज गरिहालौँ। त यहाँ हेर्न सक्नुहुन्छ 0 माइनस 0 कति आउँछ? 0 total float. यो पनि फर्मुला हो, अर्को पनि फर्मुला हो, 2 माइनस 2 0। अब दुवै गर्दाखेरि के हो? एलएसटी माइनस इएसटी गर्दाखेरि 0 आयो, त एलएफटी माइनस इएफटी गर्दा पनि 0 आउनु पर्यो। दुवैबाट चेक गर्नु होला, सेम आयो भने तपाईँको बुझ्नुहोस् कि क्यालकुलेसन सही छ। त हेर्नुहोस् यहाँ के भन्छ, 6 माइनस 0 कति आयो? 6, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कति हो? 9 माइनस 3, यो 9 माइनस 3 कति आयो? 6, सेम भयो, मिलिहाल्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 2, यो 2 हो, 2 माइनस 2 कति? 0। त्यसपछि 9 माइनस 9 0। त्यसपछि यस यहाँ पनि हेर्न सक्नुहुन्छ 10 माइनस 2 कति आयो? 8। 12 माइनस 4 कति आयो? 8 आयो। त यस्तै चेक गर्दै जानुहोला अनि लेख्दै जानुहोला। त मैले लेखिदिइरहेको छु, तपाईँले क्यालकुलेट गर्नुहोस्।
0। अब टोटल फ्लोट त हामीले निकालिसके। अब के गर्नु छ? Free float. फ्री फ्लोट निकाल्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ, जाउँ बुझ्दै जाउँ अगाडि। फ्री फ्लोटको लागि अब बुझाउँदैछु तपाईलाई फ्री फ्लोटको एक्टिभिटिज। अब ए एक्टिभिटिजको फ्री फ्लोट निकाल्नको लागि के गर्नुपर्ने हुन्छ भने तपाईलाई फ्री फ्लोट यहाँ हेर्नुहोस्, फ्री फ्लोट निकाल्नु पर्ने छ भने के गर्नुपर्ने हुन्छ, ए एक्टिभिटिजको यो के छ 2 2 अर्थात् यसको एलओटी अर्थात् इओटी माइनस यसको इओटी माइनस टाइम गर्नुपर्ने हुन्छ, अर्थात् 2 माइनस 2 2 माइनस 0 माइनस 2 बराबर कति आयो 0। त्यसपछि हामीले बी एक्टिभिटिजको हेरौँ त, बी एक्टिभिटिजको हामीलाई यदि फ्री फ्लोट निकाल्नु छ भने कति आउँछ त, बी एक्टिभिटिजको यहाँ के छ 9 छ, 9 यो 9 भ्यालु हो, 9 माइनस 0 माइनस 3 कति आयो भन्नुहोस् 6। त्यस्तै सी एक्टिभिटिजमा जाउँ त, सी एक्टिभिटिजको फ्री फ्लोट निकालौँ त के हुन्छ, यहाँ के छ, यहाँ 3मा 9 9 माइनस 2 यो अगाडिको भ्यालु घटाउनु होला, त्यसपछि माइनस 7 अर्थात् 9 माइनस 2 घटाइदियो भने कति आयो 7, 7 माइनस 7 घटाइदिए यो वाला 7 त कति आयो 0 आइहाल्यो। त्यसपछि यहाँ पनि फ्री फ्लोट अर्को यहाँ डाइरेक्ट जम्प गरेर यहाँको म हेराउन चाहे तपाईँको जे एक्टिभिटिजको एउटा एउटा गऱ्यो भने धेरै लेन्दी हुन्छ। त्यसपछि जे एक्टिभिटिजको यदि फ्री फ्लोट निकाल्नु छ भने कसरी गर्ने त हेर्नुहोस् यहाँ कति हो 20 छ, त 20 माइनस 14, 20 माइनस 14 गर्नुभयो भने कति आउँछ 6, 6 माइनस यो 6 0 आयो। त्यसपछि यो भयो फ्री फ्लोटको काम सक्यो। त्यसपछि आइएफ निकाल्नु पर्यो भने हेर्नुहोस् यहाँ जेकै म आइएफ निकाल्न सिकाउँदैछु, यसभन्दा पहिला फ्री फ्लोट सिकाएको थिएँ, अहिले इन्डिपेन्डेन्ट फ्लोट आइएफ निकाल्नु पर्यो भने के हुन्छ 20 माइनस यो लास्टवाला यो 14 नघटाउनु होला, यो वाला 14 यो लास्टको, अर्थात् यो इओटी भयो भने यो के भयो एलओटी, त एलओटी घटाउनु होला। यो 20 माइनस 14 कति आयो तपाईँको 6 माइनस 6 0। त यहाँ कति जेको एक्टिभिटी जे नोडमा कति आयो दुवै 0 आयो, फ्री फ्लोट पनि 0 आयो, आइएफ पनि 0 आयो। सपोज that यहाँ सी एक्टिभिटिजमा हेरौँ, सी एक्टिभिटिजमा आइएफ कति आउँदछ र सी एक्टिभिटिजमा आइएफ हेरौँ त यो के भयो 9 9 माइनस यो 2 7 7 माइनस 7 0। अब यहाँको हेरौँ यो जीको लागि के भयो 12 12 माइनस 3 12 माइनस के गरौँ 9, 12 माइनस 9 गऱ्यौँ भने 3 आयो, 3 माइनस 3 गऱ्यौँ भने 0। यो पनि इन्डिपेन्डेन्ट फ्लोट पनि 0, फ्री फ्लोट पनि 0 आउँछ, तर यहाँ आउँदैन। हेर्नुहोस् यो एफ एक्टिभिटिजमा पनि आउन सक्छ। यो हेरौँ जे एक्टिभिटिजमा जुन ठाउँमा फरक छ त्यो ठाउँमा सिकाउन चाहन्छु तपाईँलाई। यो I activities हो, आई एक्टिभिटिजमा पहिला फ्री फ्लोट निकालौँ। फ्री फ्लोटको लागि के भनेको थिएँ 20 माइनस 12, 20 माइनस 12 गर्नुभयो भने कति आउँछ 6, 6 माइनस 4 गर्नुभयो भने 2, अर्थात् फ्री फ्लोट आईको लागि 2 आयो। र आइएफ इन्डिपेन्डेन्ट फ्लो निकाल्नु पऱ्यो भने त 20 माइनस 13 अर्थात् 7, 7 माइनस के कति गर्नुहुन्छ 7 माइनस यो गर्नुहोस् 4 अर्थात् कति आयो 3 आयो। त यहाँ एउटा 2 आयो र एउटा 3 आयो, फरक फरक आयो। त यस्तै घटाएर निकाल्नु होला, बुझिसक्नु भएको होला। त मैले डाइरेक्ट सब लेखिदिइरहेको छु। त्यसपछि हामीले आइएनएफ इन्टरफेयरिङ फ्लोटिङ निकालौँ। त यो भनेको IN dot F interfering float भनेको के हो, जस्ट इन फ्री फ्लोट र त्यसपछि तपाईँको इन्डिपेन्डेन्ट फ्लोको डिफरेन्स हो। त यसको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको तपाईको के हो, सरी टोटल फ्लोट र फ्री फ्लोटको डिफरेन्स हो। टोटल फ्लोट र फ्री फ्लोटको के हो, डिफरेन्स हो। त इन्डिपेन्डेन्ट फ्लोट भनेको टोटल फ्लोट र फ्री फ्लोटको डिफरेन्स हो। त यहाँ हेर्नुहोस् 0 माइनस 0 गऱ्यो भने 0 आउँछ, त्यसपछि 6 माइनस 6 गऱ्यो भने 0, त्यसपछि 0 माइनस 0 0, त 8 माइनस 0 कति आयो 8, त्यसपछि 8 माइनस 8 कति आयो 0। टोटल फ्लोट र फ्री फ्लोटको घटाउँदैछु त 0, 1 माइनस 0 कति 1।
यो जस्ट डिफरेन्स हो तपाईको टोटल फ्लोट र फ्री फ्लोटको। यो पनि 0 आयो, यो पनि 0 आयो। अब यहाँ रिमार्क्समा के लेख्ने? अब तपाईको के आएको छ, यो सब 0 आएको छ, त्यो के लेख्ने? क्रिटिकल पाथ, अर्थात् CRITICAL critical path लेख्नु होला। त यहाँ हेर्न सक्नुहुन्छ यो सब 0 आएको छैन, त्यसमा केही नलेख्ने। यहाँ हेर्न सक्नुहुन्छ यो सी नोडमा सब 0 आएको छ, त critical path short form CP मैले लेखिदिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि छैन, यहाँ सब 0 छ, त यो भनेको के भयो? Critical path. यहाँ तल यहाँ हेर्न सक्नुहुन्छ सब 0 छ, त यहाँ क्रिटिकल पाथ, यो पनि क्रिटिकल पाथ भयो। अब तपाईलाई सोधिरहेको छ के के प्रोजेक्टमा, त्यो जाऊँ हेरौँ के के निकाल्नलाई भनेको छ। के भनेको छ तपाईलाई? Project duration. त प्रोजेक्ट ड्युरेसन के भयो? यहाँ हेर्न सक्नुहुन्छ 20 आएको छ, त के भयो? प्रोजेक्ट ड्युरेसन बराबर 20। अरू सब त निकालिसकेकै छौँ हामी, त्यो भइ नै हाल्यो। त्यसपछि अर्को के सोधेको छ? Critical path. त क्रिटिकल पाथ कसरी कुन हो त्यो म तपाईँलाई हेराउँदछु। फ्लो चार्ट मैले सिकाइनँ, फ्लो चार्ट अर्को भिडियोमा सिकाउला, सरी, तर अहिले क्रिटिकल पाथमा हेराइदिन चाहन्छु। त क्रिटिकल पाथ भनेको के भयो भने जुन जुन ठाउँबाट 0 आएको छ त्यही क्रिटिकल पाथ भयो। यहाँबाट तपाईँले फिगरबाट पनि हेर्न सक्नुहुन्छ, न त यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले दुइटैबाट हेराउन चाहन्छु। त सपोज that यहाँबाट मैले भने यहाँ हेर्न सक्नुहुन्छ यसमा कति आएको छ, 2 2 आएको छ। त यो तपाईँको र यहाँ पनि 2 2 सेम सेम आएको छ। जुन जुन ठाउँबाट सेम आएको छ त्यहाँबाट लाइन ड्र गरौँ, यसलाई हाइलाइट गरिदिउँ यसरी यो। अनि त्यसपछि यहाँ 2 2, यहाँ पनि 9 9 सेम आएको छ। त यो भयो तपाईँको क्रिटिकल पाथ। यो सरी यो इरेज गरौँ हल्का यसलाई। त यो तपाईँको एउटा क्रिटिकल पाथ भयो। त्यसपछि यहाँ 9 9 छ, त्यसपछि यहाँ के छ इक्वल, यहाँ 12 12 14 14 छ। यो यहाँबाट जान्छ, जुन जुन ठाउँबाट इक्वल हुन्छ नि इओटी अर एलओटी, त्यो भनेको क्रिटिकल पाथ भयो। त्यसपछि यहाँ 20 छ, यो तपाईँको क्रिटिकल पाथ भयो। त सो यो भने क्रिटिकल पाथ कुन हो? त क्रिटिकल पाथको नाम 1 2 त्यसपछि 3 त्यसपछि 6 र 7 यसरी लेख्न सक्नुहुन्छ। तपाईँको क्रिटिकल पाथ भयो भनेको यसको नाम लेख्न सक्नुहुन्छ। यसमा कुनै डाउट छैन, तपाईँले क्रिटिकल पाथ यसरी सोल्भ गर्न सक्नुहुन्छ। त अर्को पनि तरिका हो, क्रिटिकल पाथ कुन भयो कि भएन भनेर थाहा पाउनको लागि कन्फ्युजन भयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एउटा क्रिटिकल पाथ कुन हो यहाँ हेर्न सक्नुहुन्छ, सब 0 आएको छ यहाँ ए एक्टिभिटिजमा, एबाट जान्छ एउटा क्रिटिकल पाथ। त्यसपछि एबाट हुँदै केमा आउँछ, सीमा आउँछ, किनभने सीमा 0 छ, त्यो एबाट सीतिर लाइन तानिदिने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एफ छ, एफतिर आएको छ, त्यसपछि सीबाट एफमा लाइन तानिदिने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एफबाट जेमा लाइन तानिदिने। यो यस्ताबाट पनि तान्न सक्नुहुन्छ क्रिटिकल पाथ ड्र गर्दाखेरि। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you. अर्को भिडियोमा तपाईँलाई फ्लो डायग्राम सहित अरू सब डिटेलमा सिकाउने छु। So let bye bye.